साथीहरू, धेरै समयको प्रतीक्षापछि एभरेस्ट कलर लिमिटेडको सेयर नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत भई दोस्रो बजारमा कारोबार सुरु भइसकेको छ। यदि तपाईलाई पनि एभरेस्ट कलर लिमिटेडको आइपिओ सेयर परेको छ वा तपाईहरू यस कम्पनीको सेयरमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने आजको भिडियो तपाईहरूको लागि निकै महत्त्वपूर्ण हुन सक्छ, किनभने आजको भिडियोमा हामी एभरेस्ट कलर लिमिटेडको सेयरको विस्तृत विश्लेषण गर्नेछौँ। यस भिडियोमा हामी विशेष रूपमा एभरेस्ट कलर लिमिटेडको सेयर मूल्य आगामी दिनमा कस्तो प्रदर्शन गर्न सक्छ, आइपिओ प्राप्त गरेका लगानीकर्ताहरूले अहिले होल्ड गर्ने कि सेल गर्ने, सेयर बेच्ने उपयुक्त समय कहिले हुन सक्छ र यदि तपाईहरू सेकेन्डरी मार्केटबाट यो सेयर खरिद गर्ने सोचमा हुनुहुन्छ भने अहिले इन्ट्री लिनु उचित हुन्छ कि केही समय पर्खिनु राम्रो हुन्छ। त्यसैगरी कम्पनीको हालको वित्तीय अवस्था, भविष्यको सम्भावना तथा लगानीकर्ताहरूले ध्यान दिनुपर्ने महत्त्वपूर्ण पक्षहरू के के छन्। त्यसैले यदि तपाई पनि एभरेस्ट कलर लिमिटेडको सेयरबारे सही जानकारी र विश्लेषण प्राप्त गर्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोला, किनभने भिडियोको अन्तिम भागमा हामी आइपिओ परेका लगानीकर्ताहरूले अहिले कुन रणनीति अपनाउनु उपयुक्त हुन्छ र नयाँ लगानीकर्ताहरूले कसरी सोचेर निर्णय लिन सक्छ भन्ने विषयमा पनि विस्तृत रूपमा चर्चा गर्नेछौँ। नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानल नेप्से डेली अपडेट्समा। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। हस् त सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला एभरेस्ट कलर लिमिटेडको बारेमा आधिकारिक जानकारी बुझौँ। एभरेस्ट कलर लिमिटेड नेपालको म्यानुफ्याक्चरिङ सेक्टर अन्तर्गत सञ्चालन भइरहेको कम्पनी हो। कम्पनीले मुख्य रूपमा विभिन्न प्रकारका paints, primer, putty, emulsion paint तथा इनामेल पेन्ट लगायतका निर्माण सामग्रीहरू उत्पादन गर्दै आएको छ। नेपालको सेयर बजारमा म्यानुफ्याक्चरिङ सेक्टरबाट आउने कम्पनीहरूको सङ्ख्या तुलनात्मक रूपमा कम रहेको अवस्थामा एभरेस्ट कलर लिमिटेडप्रति लगानीकर्ताहरूको चासो बढेको देखिन्छ। विशेष गरी कलर म्यानुफ्याक्चरिङ इन्डस्ट्रीबाट सर्वसाधारणका लागि आइपिओ जारी गर्ने कम्पनी भएकाले पनि लिस्टिङपछि कम्पनीको प्रदर्शन, व्यावसायिक वृद्धि र भविष्यको सम्भावनालाई लगानीकर्ताहरूले नजिकबाट निहालिरहेका छन्। अब कम्पनीको सेयर संरचना र लिस्टिङ सम्बन्धी जानकारी बुझौँ। साथीहरू, एभरेस्ट कलर लिमिटेडको कुल 30 लाख किता सेयर नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत भएको हो, जसमध्ये 22,10,000 किता सेयर यानि कि 73.67% कम्पनीका प्रमोटर सेयर धनीहरूको स्वामित्वमा रहेको छ भने 7,90,000 किता सेयर यानि कि 26.33% सेयर सर्वसाधारण लगानीकर्ताहरूलाई जारी गरेको सेयर हो। यसको अर्थ कम्पनीको कुल सेयर संख्या सीमित रहेको छ भने बजारमा कारोबारका लागि उपलब्ध साधारण सेयर संख्या पनि तुलनात्मक रूपमा कम रहेको छ। यही कारणले लिस्टिङपछि प्रारम्भिक कारोबारमा डिमान्ड र सप्लाईको अवस्थाले सेयर मूल्यमा महत्त्वपूर्ण प्रभाव पार्न सक्छ। अब साथीहरू, लिस्टिङ पछिको कम्पनीको कारोबारको अवस्थाबारे चर्चा गरौँ। एभरेस्ट कलर लिमिटेडको सेयर असार 32 गते नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकरण भएको थियो। त्यसपछि साउन 1 गते विशेष प्रिओपन सेसन मार्फत कम्पनीको पहिलो कारोबार सम्पन्न भएको थियो। कम्पनीको पहिलो कारोबार रु 296 रुपियाँ 60 पैसा प्रति कितामा भएको थियो। पहिलो कारोबारका लागि नेप्सेले कम्पनीलाई रु 100 देखि 300 सम्मको ओपनिङ रेन्ज निर्धारण गरेको थियो। कम्पनीको पहिलो कारोबार नै ओपनिङ रेन्जको माथिल्लो सीमाको नजिक भएको देखिन्छ, जसले लिस्टिङको सुरुवाती चरणमा लगानीकर्ताहरूको रुचि राम्रो रहेको संकेत गर्दछ। तर साथीहरू, हामीहरूले एउटा कुरा बुझ्न आवश्यक छ। पहिलो कारोबार वा सुरुवाती केही दिनको मूल्यले मात्र कम्पनीको दीर्घकालीन भविष्य निर्धारण गर्दैन। आगामी दिनमा कम्पनीको सेयर मूल्य मुख्य रूपमा बजारमा डिमान्ड कस्तो रहन्छ, लगानीकर्ताको विश्वास कस्तो रहन्छ, कम्पनीको फाइनेन्सियल पर्फर्मेन्स कस्तो हुन्छ भन्ने कुरामा निर्भर रहनेछ। अब साथीहरू, एभरेस्ट कलर लिमिटेडको फाइनेन्सियल कन्डिसन यानि कि हालको वित्तीय अवस्थाको बारेमा बुझ्नेछन्। साथीहरू, कुनै पनि कम्पनीमा लगानी गर्दा केवल सेयरको बजार मूल्य हेरेर निर्णय गर्नु उचित हुँदैन। त्यसैले कम्पनीको आधारभूत वित्तीय अवस्था पनि बुझ्न आवश्यक हुन्छ। हाल उपलब्ध विवरण अनुसार यस कम्पनीको जारी पुँजी रु 30 करोड रुपियाँ रहेको छ। त्यसैगरी इपिएस यानि कि प्रति सेयर आम्दानी 6 रुपियाँ 60 पैसा रहेको छ। त्यसैगरी नेटवर्थ पर सेयर 113 रुपियाँ 97 पैसा रहेको छ। अब इपिएस को कुरा गर्दा रु 6 रुपियाँ 60 पैसाको सकारात्मक इपिएसले कम्पनी हाल नाफामा सञ्चालन भइरहेको संकेत गर्दछ। त्यसैगरी कम्पनीको नेटवर्थ पर सेयर रु 113 रुपियाँ 97 पैसा हुनु कम्पनीको पुँजीगत अवस्था अङ्कित मूल्यभन्दा माथि रहेको देखाउने सकारात्मक पक्ष हो। तर साथीहरू, कुनै पनि कम्पनीको वास्तविक मूल्याङ्कन केवल इपिएस र नेटवर्थ हेरेर मात्र गर्न सकिँदैन।
यी सूचकहरूले कम्पनीको हालको अवस्था बुझ्न सहयोग गर्दछ, तर दीर्घकालीन रूपमा सेयरको भविष्य निर्धारण गर्ने कुरा भनेको कम्पनीको वास्तविक व्यावसायिक प्रगति र ग्रोथमा निर्भर रहन्छ। अब साथीहरू, एभरेस्ट कलर लिमिटेडको सेयरबारे अहिले धेरै लगानीकर्ताहरूको मनमा रहेको सबैभन्दा ठूलो प्रश्न, यो कम्पनीको सेयर मूल्य आगामी दिनमा अझै कति रुपियाँसम्म पुग्न सक्छ? साथीहरू, सेयर बजारमा कुनै पनि कम्पनीको निश्चित टार्गेट प्राइस वा भविष्यको मूल्य कसैले ठ्याक्कै भन्न सक्दैन, किनभने सेयर मूल्य धेरै महत्त्वपूर्ण पक्षहरूले निर्धारण गर्दछ, जस्तै कि डिमान्ड र सप्लाईको अवस्था, कम्पनीको वास्तविक पर्फर्मेन्स, फाइनेन्सियल कन्डिसन र भविष्यको ग्रोथ, समग्र बजारको वातावरण, लगानीकर्ताको विश्वास र बजारको सेन्टिमेन्ट। अब एभरेस्ट कलर लिमिटेडको केही सकारात्मक पक्षहरू हेर्ने हो भने कम्पनी म्यानुफ्याक्चरिङ सेक्टर अन्तर्गत पर्ने भएकाले यसको आफ्नै व्यावसायिक आधारहरू रहेको छ। यो कम्पनीको इपिएस सकारात्मक रहेको छ, जसले कम्पनी हाल नाफामा सञ्चालन भइरहेको सङ्केत गर्दछ। त्यसैगरी सर्वसाधारणका लागि जारी भएको सेयर सङ्ख्या पनि तुलनात्मक रूपमा सीमित रहेको छ। विशेष गरी साथीहरू, सर्वसाधारणको स्वामित्वमा रहेको 7,90,000 किता सेयर मात्र बजारमा सक्रिय रूपमा कारोबार हुने भएकाले यदि सूचीकरणपछि खरिद चाप बलियो रह्यो र बिक्री गर्ने लगानीकर्ताहरू कम भयो भने यसले सेयर मूल्यमा सकारात्मक प्रभाव पर्न सक्ने सम्भावना रहन्छ। साथीहरू, मेरो व्यक्तिगत विश्लेषण अनुसार यदि यस कम्पनीप्रति लगानीकर्ताहरूको आकर्षण कायम रह्यो, बजारको समग्र वातावरण सकारात्मक रह्यो र खरिद चाप बलियो रह्यो भने छोटो अवधिमा यस कम्पनीको सेयर मूल्य करिब 1200 रुपियाँदेखि 1500सम्मको दायरासम्म पुग्न सक्ने सम्भावना पनि देखिन्छ। तर यो केवल एउटा सम्भावित विश्लेषण मात्र हो, निश्चित मूल्य लक्ष्य भन्ने होइन। यदि बजारको अवस्था परिवर्तन भयो, बिक्री चाप बढ्यो वा कम्पनी सम्बन्धी नयाँ सूचना आयो भने सेयर मूल्यले फरक दिशा पनि लिन सक्छ। त्यसैले कुनै पनि मूल्यलाई निश्चित टार्गेट मानेर लगानी गर्नु उपयुक्त हुँदैन। आफ्नो अध्ययन, जोखिम वहन गर्ने क्षमता र लगानी रणनीतिका आधारमा मात्र निर्णय लिन उचित हुन्छ। साथीहरू, अब मुख्य प्रश्न, यस कम्पनीको आइपिओ सेयर परेको लगानीकर्ताहरूले कम्पनीको सेयरलाई होल्ड गर्ने कि सेल गर्ने? साथीहरू, अहिले एभरेस्ट कलर लिमिटेडको आइपिओ प्राप्त गरेका धेरै लगानीकर्ताहरूको मनमा एउटै प्रश्न रहेको छ, यस कम्पनीको सेयर होल्ड गर्ने कि सेल गर्ने? साथीहरू, यसको एउटै उत्तर सबै लगानीकर्ताहरूको लागि लागू हुँदैन, किनभने प्रत्येक लगानीकर्ताहरूको लगानी गर्ने उद्देश्य, अपेक्षित प्रतिफल, जोखिम वहन गर्ने क्षमता र लगानी गर्ने समय अवधि फरक फरक हुन सक्छ। साथीहरू, यदि तपाईहरूको उद्देश्य सर्ट टर्म प्रफिट कमाउने हो भने मेरो विचारमा कम्तीमा पनि 10 देखि 12 कारोबार दिनसम्म कम्पनीको सेयरको मूल्यको चाल, बजारको अवस्था तथा खरिद बिक्रीको चापलाई निहाल्दै होल्ड गर्न उपयुक्त हुन सक्छ। त्यसपछि आफ्नो टार्गेट प्राइस पुगेको अवस्थामा बजारको परिस्थिति अनुसार प्रफिट बुकिङ गर्न रणनीति अपनाउन सक्नुहुन्छ। किनभने साथीहरू, सेयर बजारमा कुनै पनि कम्पनीको मूल्य सधैँ एउटै गतिमा बढिरहन्छ भन्ने हुँदैन। मूल्यमा राम्रो वृद्धि भएपछि केही लगानीकर्ताहरूले आफ्नो नाफा सुरक्षित गर्न सेयर बिक्री गर्न सक्छ। त्यसको परिणामस्वरूप छोटो अवधिको मूल्य वृद्धिपछि प्रफिट बुकिङ र सामान्य करेक्सन आउन सक्ने सम्भावना रहन्छ। त्यसैले यस्तो समयमा धेरै लोभ गर्नुभन्दा पनि समयमै नाफा सुरक्षित गर्न उचित विकल्प हुन सक्छ। त्यसैगरी साथीहरू, यदि तपाईँहरू लङ टर्म इन्भेस्टर हुनुहुन्छ र एभरेस्ट कलर लिमिटेडको भविष्यप्रति सकारात्मक हुनुहुन्छ भने दैनिक मूल्यको उतार चढाव भन्दा पनि कम्पनीको व्यावसायिक प्रगति र वित्तीय प्रदर्शनमा ध्यान दिनु महत्त्वपूर्ण हुन्छ। किनभने दीर्घकालीन रूपमा सेयरको मूल्य बजारको हल्ला होइन, कम्पनीको वास्तविक पर्फर्मेन्स र भविष्यको ग्रोथले निर्धारण गर्दछ। यदि कम्पनीले आगामी दिनमा व्यावसायिक विस्तार गर्दै आम्दानी र नाफामा निरन्तर सुधार गर्न सफल भयो भने त्यसको सकारात्मक प्रभाव भविष्यको सेयर मूल्यमा पनि देख्न सक्ने सम्भावना रहन्छ। त्यसैगरी साथीहरू, यदि तपाईँहरू एभरेस्ट कलर लिमिटेडको सेयर सेकेन्डरी मार्केटबाट किन्ने सोचमा हुनुहुन्छ भने हतारमा निर्णय लिनुभन्दा पहिला केही महत्त्वपूर्ण पक्षहरूमा ध्यान दिनु आवश्यक हुन्छ। साथीहरू, नयाँ सूचीकरण भएका कम्पनीहरूमा सुरुवाती दिनहरूमा लगानीकर्ताहरूको आकर्षण धेरै भएका हुनाले सेयर मूल्यमा तीव्र उतार चढाव देख्न सक्छ। त्यसैले इन्ट्री लिनु अघि यी कुराहरू हेर्नुहोला। सेयरको प्राइस ट्रेन्ड कस्तो छ, बायर डिमान्ड र सेलर प्रेसर कस्तो छ, कारोबारको भल्युम बलियो छ कि छैन, त्यसैगरी बजारमा करेक्सन आउने सङ्केत देखिएको छ कि छैन। यदि कम्पनीको आधारभूत अवस्था सकारात्मक छ र सामान्य करेक्सनपछि सेयर मूल्य उपयुक्त स्तरमा स्थिर भएको देखिन्छ भने त्यसपछि लगानीको अवसर खोज्न सकिन्छ। तर साथीहरू, सेयर केवल बढिरहेको छ वा सबैले किनिरहेका छन् भनेर मात्र लगानी गर्नु उचित हुँदैन। कम्पनीको वित्तीय अवस्था, भविष्यको सम्भावना, बजारको अवस्था र आफ्नो रिस्क क्यापेसिटीलाई ध्यानमा राखेर मात्र लगानी निर्णय लिनु उपयुक्त हुन्छ। अब साथीहरू, तपाईहरूको विचारमा एभरेस्ट कलर लिमिटेडको सेयर मूल्य आगामी दिनमा कतिसम्म पुग्न सक्छ र तपाईहरूले यस कम्पनीको सेयर बेचिसक्नुभयो कि अझै होल्ड गरिराख्नु भएको छ, आफ्नो विचार कमेन्ट सेक्सनमा अवश्य लेख्नुहोला। यो भिडियो उपयोगी लागेमा लाइक गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। फेरि पनि अर्को नयाँ भिडियोमा नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। धन्यवाद।